घाम आउँछ र रातमा केही आउँदैन। भएको बिजुली बेला बेला बिग्रेर समस्या भइरहन्छ। यो मानेमा देश धेरै नै चिन्तित अवस्थामा बिग्रिरहेको यो अवस्था हो। जहाँसम्म हाम्रो ठाउँमै छ, यो वरिपरि मैले देखिरहेको भित्ता पाखातिर भएका सबै बाँसहरूलाई काटेर चाहिँ भर्याङ लाउँदै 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 गएर केही वर्षमा हामीले चन्द्रमामा पुग्न सक्छौँ भन्ने हाम्रो ठाउँमै हो। चन्द्रमामा पुगेर के गर्ने भन्ने सवाल यहाँलाई उठेको होला, म सुताइदिन्छु त्यो सवाल। हेर्नुहोस्, चन्द्रमामा पुगे पछाडि हामीले फन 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 बुझ्नुभयो के? फन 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 त्यो चन्द्रमालाई बाँधेर केही तल तानेर हाम्रै आकाशमा त्यसलाई राख्नुपर्छ। दिन रात, दिनमा चन्द्रमा अस्ताउँछ, रातमा चन्द्रमा उदाउँछ। 24 घन्टा किन उज्यालो नहोला त्यो नमुना गाउँपालिका भन्ने हाम्रो ठाउँमै हो। कति समय रहेको भने भाइ?
अब साथीहरूको चाहिँ के भनेदेखि चाहिँ नि मैले अब महासागरमा चाहिँ नि जहाज उडाउँ भन्ने सपना बोकेकै हो। जनताले साथ दिने बेलामा साथीहरूले साथ दिएन, अझै पनि त्यो सपना पुगेको छैन। यो सबै अब वरिपरिको परिसर हेर्दा चाहिँ नि के लाग्छ भनेदेखि पछाडि त्यो पहाडलाई भत्काएर चाहिँ नि नजिकै बग्दै गरेको यो खोलालाई छेकेर यहीँ पनि महासागर बनाउन सकिन्छ भन्ने हाम्रो ठमाइ हो। र जहाँसम्म यो वरिपरिका सालका काठहरू छन्, यसलाई फालेर हामीले नै आफूले जहाज निर्माण गर्न सक्छौँ र त्यसैबाट आवत जावत गर्छौँ भन्ने हाम्रो ठमाइ हो। भनेको थिएँ मैले काठमाडौँमा चाहिँ सबैको घर घरमा धारा खोल्दा ग्यास आउँछ भनेर आइ पनि सकेको छ। कुलेखानी जलविद्युत आइदिनु यत्तिकै हो। यो कुरामा प्रवेश गर्न म चाहन्न, तर धारामा पानी थाप्दा चाहिँ अहिले एक प्लास्टिक ग्यास आउँछ, त्यसलाई बजार प्रवर्धन गर्न सक्यो भनेदेखि देश विकासमा लागिन सकिन्छ भन्ने हाम्रो समय हो। कति समय र पर हटौँ है।